60 सालमा मेरा छोरा त 3 भाइ बेपत्ता भएको थिए।
सन्तान थियो सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब हेर्नुहोस् त, मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ। म त्यो कुरा
गर्नुभएको थियो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्व पीडितले पनि त्यही गर्नुपर्ने हो कि?
के त हामीले रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हाम्रा रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज हाम्रा मान्छे खै हाम्रा जवाफ दिन्छ होला, तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्न टाइम हुन्न।
हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाँत र जोस सकिए।
मेरो श्रीमानलाई मार्ने त्यस्तै हामी धेरै व्यक्तिहरू छौँ। श्रीमानलाई मार्ने व्यक्ति मलाई त थाहा छैन।
सिटौलाज्यू तथा आज यस कार्यक्रममा उपस्थित हुनुभएका मानवाधिकार कर्मीहरू, विभिन्न क्षेत्रबाट कूटनीतिक नियोगमा काम गर्दा आउनुभएका विज्ञ महोदयहरू, पत्रकार महोदयहरू र यहाँ सहभागी द्वन्द्व पीडित र अन्य उपस्थित सज्जनवृन्द, म भीमबहादुर बस्नेत झापा, उमेर 70 वर्ष र मेरा आफ्ना विषयवस्तु मेरो बेपत्ता। 60 सालमा मेरा छोरा त 3 भाइ बेपत्ता भएको थिए। 5 वर्ष पछाडि एउटा दिने तिनी आइपुग्यो हुनाले बाँकी 2 भाइ बेपत्ता भएको विषयको हो। म त्यही मात्रै केन्द्रित भएर बोल्न चाहन्छु र म यहाँ लेखेको भन्दा बाहेक बोल्न मन पनि गरिनँ। अघि नै त्यहाँ हेरेर बोल्दाखेरि सङ्क्रमणकालीन न्यायको प्रक्रिया भनेपछि अब कसरी जाने भन्दा त्यो न्याय मिलाउनलाई हामीलाई पनि सबै अप्ठ्यारो मात्रै कुरा झिक्नुभन्दा त्यसलाई प्रक्रियामा लैजायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र 12 वर्षमा खोलो फर्किन्छ भनेको, तर हाम्रो 7 दलका नेतृत्वहरू अहिले 7 दल कता कता जोडिएर जिम्मेवारी दल त दुईटा मात्रै देख्दैछु 7 दलमध्ये, त्यसका पनि जिम्मेवारी नेताहरू यहीँ हुनुहुन्छ। हामीले 12 र 13 वर्षमा बितायौँ, तर तपाईँहरूलाई हामी अब महिनामा बन्ने भरसके दिनमा हामी तपाईँहरूको प्रक्रिया हेर्छौँ। दिनमा भएन भने महिना महिनामा। र आउँदो साल कार्तिक 5 गते यही होटललाई बुक गरेर हामी तपाईँहरूलाई बोलाएर एक वर्षभित्रको प्रक्रिया यहीँ आएर आफ्नो आफ्ना भरसके त्यति बेला सुन्न सक्यो, सकेन भने अहिले हामीलाई त पीडा मात्रै छ। हाम्रा रुँदा रुँदा आँसु सकिए, रिसाउँदा रिसाउँदा झ्वाँत र जोस सकिए। अब हामीसँग रहेको के छ भने अनुनय विनय गर्ने। आशा कसको गर्नु? आशा गर्ने जम्मा शक्ति भनेको अहिले तिनै शक्ति हो। जम्मा 3टा पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, त्यो पनि अहिले दुईटा भएर बस्नु भएको छ। अहिले नेकपाले गर्न नसक्ने काम के छ? करिब करिब 2/3 सरकार छ र प्रक्रियामा फर्केमा साथी काङ्ग्रेसलाई राख्न आयो भने राखिदिनु होला, आएन भने यो साथीहरूले चाहिँ यहाँ चाहिँ नोट अफ डिसिजन लेख्यो भनिदिनु होला। र हामी के चाहन्छौँ भने अहिले यो साझा चौतारी 3-4 वर्ष पहिलेदेखि बन्यो, 6-8 महिनादेखि म यसमा अब बस्दा लाभ हुँदैन भनेर म यो साझा चौतारीको सल्लाहकार भएर बसेको छु। हामी आज एउटा सेनाको श्रीमती, सेनालाई माओवादीले लगेर मारियो, एउटा सेनालाई लगेर मार्यो, उहाँका श्रीमतीहरू यहाँ हुनुहुन्छ हामीसँग, एउटा काङ्ग्रेसको नेताको श्रीमतीहरू हुनुहुन्छ। हामी सबै एक अर्कामा एउटै भाँडाको चिया खाने बराबर गर्ने अवस्थामा पुगेका छौँ भने तपाईँहरूले यो काम एक वर्षभित्रमा टुङ्ग्याइदिनुहोस्।
भाइ एक मिनट है।
र म अर्को सुझाव कसलाई दिन्छु भने सत्य निरूपण आयोग र बेपत्ता आयोगका यो जिम्मेदार माननीयहरू आउँदै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने हामीले तपाईँहरूलाई प्रतिबद्ध जनाउँ भने प्रक्रियाले नमिल्ला। म एक वर्षभित्रमा द्वन्द्व पीडितहरूको न्यायका लागि प्रतिबद्ध भएर काम गर्छु। म पीडकको प्रतिनिधि भएर होइन, पीडितको पक्षमा पनि म वकालत गर्न सक्छु। यदि सकिनँ भने तपाईँहरू जो जो 8-10 जना हुनुहुन्छ पत्रकारले, तपाईँहरू आउन सक्ने आँट छैन भने तपाईँहरूले मलाई पार्टीको तर्फबाट केहीबाट सिफारिस गर्नुभयो, म त सक्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो भनेर बेलैमा पछि हटिदिनु होला। र यदि आएर काम गर्नुहुन्छ भने तपाईँहरूलाई चाहिएको सहयोग सत्तापक्ष, प्रतिपक्ष र हामी पीडितको तर्फबाट के के दिनुपर्छ हामी दिन तयार छौँ।
हस्।
र हामी के चाहन्छौँ भने नेताहरूलाई, दलहरूलाई चाहिँ सुधार आओस् र तपाईँहरूले के गर्नु भने एउटा कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु, जसले आफ्ना अहिले त प्रक्रिया के छ भने एक घन्टा छोराको फोन स्विच अफ भयो भने, डिस्टर्ब भयो भने छोरो कहाँ हरायो भनेर आपत्ति हुन्छ। 13 अहिले हाम्रो 16-18 वर्ष आफ्नो परिवारहरू नहुँदा हामीलाई कतिको अप्ठ्यारो भएको छ। तपाईँहरूले के गर्नु होला भने आत्मामा सोध्नु होला र बेलुका जाँदा आफ्नो परिवारसँग होइन यो हाम्रो त धन्न भयो, हाम्रो त उनके छन्, कोही बेपत्ता भएन, तिनीहरूको पीडा त गए होला भनेर तपाईँहरूसँग गर्नु होला। र तपाईँहरूले के सोच्नु होला भने आउँदाखेरि तपाईँहरूलाई लाभ नहुने गरी कुनै पनि सङ्घ संस्थामा उभिएर तपाईँहरू लुगा मात्रै राम्रो लाएर, पद मात्रै राम्रो लाएर र हाम्रा किनै रगत बग्ने मान्छेहरूलाई पढाइको माया लाग्यो भने साथीलाई पनि हामीलाई ज्यानको माया लाग्छ कि लाग्दैन?
निष्कर्षमा राखिदिनु होला।
त्यो ज्यानको मायालाई याद गरेर हाम्रा सबैको न्याय दिनुहोला। यदि दिन नसक्ने आयोगमा जाने साथीहरूले बेलैमा छुट्टी दिनुहोला भन्दै म यहाँहरूलाई यो काम महिनामा गर्न पाइयोस्, एक वर्ष पछाडि आउँदा समीक्षा गर्दाखेरि प्रगति होस् भन्ने धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आमा खोइ सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, ढिलो भयो ए सरकार जवाब देऊ है। सोधिरहन्छन् छोरा छोरी बाबा आमा खोइ, ढिलो भयो ए सरकार जवाब देऊ है, जवाब देऊ है। धन्यवाद। यहाँ उपस्थिति सबैजना विज्ञ विद्वानलाई म आफ्नो आफ्नो योग्यता अनुसारले आफ्नो आसन ग्रहण गर्नुभएको छ। सबैलाई मेरो व्यक्तिगत र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट धन्यवाद र अभिवादन टक्र्याउँदछु। र भन्ने गरिन्छ, जहिले पनि भोकोलाई चाहिँ भोकैमा राखिन्छ, अगाएको व्यक्तिले मात्रै खान्छ, यो स्वाभाविकै हो। जो पीडामा पिल्सिरहेको व्यक्ति हुन्छ उनलाई सधैँ नै पीडै पीडा दिइरहेको अवस्था हुन्छ। यहाँ हामी कुनै आफ्नो पीडा पोख्न र दोहोरी खेल्न भनेर आएको होइन। सही सत्य आजबाट हामीले सही जवाब पाउँछौँ कि पाउँदैनौँ भनेर आज हामी आएका छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर सबै पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। जबसम्म यति लामो समयसम्म त्यतिखेर सशस्त्र द्वन्द्व चर्काइयो, बढी पीडा र मार भनेको महिला र बालबालिकालाई पर्यो। के त हामीले रहर थियो हाम्रा आफन्त हाम्रा श्रीमानहरू बेपत्ता पारिन हामीलाई रहर थियो? के हामीहरू एउटा घरमा बसिरहेको अवस्थामा बलात्कारमा परिनुपर्ने हाम्रो रहर थियो र? तर आज त्यो बलात्कारमा परिएको पीडित भएर आज मर्ने र बाँच्ने दोसाँधमा परिरहेको पीडित महिलाहरूको लागि कसले जवाफ दिने त? म जवाफ यहाँ खोज्न आइरहेको छु। र जब हामीहरू वर्षौँ वर्षदेखि आज हाम्रा मान्छे खै, न लास न सास, हाम्रो परिचय खै, आजको नेताहरूसँग यो परिचय लिन आएको छु। अघि बोल्ने प्रवक्ताले भनिसक्नु र कल्याण दाईले हामीलाई आजै जवाफ चाहियो भनेको छ। तर म भन्छु बेपत्ता परिवार आजै अहिले देऊ म भन्दैन, तर कहाँ छन् त, के गर्दैछन् त, के गरेर राखेको छ त? जबसम्म हामी भनेको यति धैर्य गरेर बसिरहेका छौँ, आज नेपाल परिवर्तन गर्नको लागि रगतको गोलो बनाउन सक्ने हामी योद्धा हौँ। हामीलाई सम्मान खै, कदर खै। तर अहिले बोलिरहँदाखेरि हामीहरूलाई समय हुँदैन, तर हामीहरूलाई नेताहरूले समय दिन सक्नुहुन्न। जुन दिन हामीहरू हाम्रो मान्छे सुतिरहेको अवस्थामा, व्यापार गरिरहेको अवस्थामा, बजारमा हिँडिरहेको अवस्थामा टपक्क टिपेर लान समय भयो। तर आज हाम्रो मान्छे खै, हामीलाई जवाफ दिने बेला तपाईँहरूलाई 2 मिनट 4 मिनट बस्न टाइम हुन्न। यो जवाफ तुरुन्त चाहियो। मैले त्यो खोज्छु। जब हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यस्तो पीडामा पिल्सिएर बस्नुभएको छ, कति मृत्यु भइसक्नुभयो, कति मर्ने र बाँच्ने मृत्युसँग लडेर बस्नु भएको छ, खै औषधि उपचार कहाँ छ? औषधि उपचार कहाँ छ? हाम्रो मेरो म जस्तो महिलाहरूको परिचय कहाँ छ? बलात्कारमा पारियो के हाम्रो रहर थियो हामी बलात्कारमा परिनु? हाम्रा मान्छे बेपत्ता पारिनु हाम्रो रहरले हो। तर त्यतिखेर एउटा द्वन्द्वले गर्दा पारियो भनेर अहिलेसम्म सम्बोधन खै हामीहरूलाई? जबसम्म महिला दिदीबहिनीहरू जहाँ पनि चेपावनी परिन्छ, जहाँ पनि दुःखमाथि दुःख, पीडामाथि पीडा, एउटा सानो उपचार गर्नको लागि पनि हामी कसले दिन्छ भनेर भिख मागेर चाहिँ हामीले उपचार गरिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आज म चाहिँ यहाँ सोधिरहन्छु प्रश्न, कहिलेसम्म हाम्रो मान्छे आउँछन् र कहिले परिचय हो त? न एकल कि न दोकल बेपत्ता पारिएका श्रीमतीहरू, आमाहरू, जसको आमा एउटा बच्चा थियो, एउटा सन्तान थियो, सबै लगेर मारियो, बेपत्ता पारियो। ऊ आमाको को हो त अभिभावक? अब ऊ आमाको लागि कसले हेर्छ? जो महिला आज बलात्कारमा पारियो, गाडीका गाडी गएर यो पक्ष ऊ पक्ष केही भनिएन, महिला भनिएन, बालबालिका भनिएन, ऊ 10 वर्षको भनिएन, ऊ 15 वर्षको भनिएन, तर आज तपाईँहरू के गर्दै हुनुहुन्छ? आज कसको रगतमा होली खेलिरहनु कहाँ छ? आज स्थानीय सरकार घर घर दरबार कहाँ पुर्याउनु भयो तपाईँहरूले? जबसम्म केन्द्रबाट केन्द्र छैन, जिल्लामा गए जिल्ला छैन, स्थानमा गए स्थानमा छैन। त्यो कारणले गर्दा आज जवाब यति खोज्न हामी आएका छौँ। आज यति धैर्यता गरेर जति काम छोडिदिनुहोस्, फेरि पनि महिला दिदीबहिनीहरूलाई जसरी प्रयोग गरियो, महिला दिदीबहिनी भनेको को हो भनेको एउटा नेपाल आमा हो, जस्तो पीडामा नि बाँचिरहन्छ, छातीमाथि ढुङ्गा राखेर हाँसेर हिँड्न सक्छ र जस्तो पनि जबसम्म सशक्त द्वन्द्व सफल पार्न पनि यिनै दिदीबहिनी नै अगाडि ल्याएर न तपाईँहरू सफल हुनुभयो।
छोटकरी गरिदिनुहोस् न।
अहिले जे गर्न पनि ती दिदीबहिनीहरूलाई नै प्रयोग गरिन्छ। तर खै ती दिदीबहिनीहरूको चाहिँ परिचय, खै ती महिला बालबालिकाहरूको परिचय? जबसम्म अहिले अग्रिम सुशीलाजीले भनेर गइसक्नु साँच्चै हो, हाम्रा बच्चा कोही गर्भमा थिए, कोही 2 वर्षका थिए, कोही 3 महिनाका थिए, खै बुवा भन्छन्, के भन्ने हामीले? खै परिचय? जहाँ गयो सबले परिचय, तेरो श्रीमान खै भन्छन्, के भनेर परिचय दिने? जब राज्यले सन् भन्छ कि ल तपाईँको के मृत्यु ल्याउनु, ल मृत्यु दर्ता अहिलेबाट गरिदिनुहोस् न तपाईँहरूले, न हाम्रो परिचय छ, कहाँ छ परिचय? के हामी यहाँका नागरिक महिला होइनौँ भने भनिदिनुहोस् आजैबाट, त्यहाँबाट भनिदिनुहोस्, हामी जान्छौँ, कहाँ जाने हो, हाम्रो के छ, हाम्रो पोको बोकेर हामी जान्छौँ भन्दै मैले जबसम्म बलात्कारमा पारिएको महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा राज्यले यो दुईटा आयोग बनायो, खै शान्ति सुरक्षा त्यहाँ कति दिदीबहिनीहरूले कसरी आएर चाहिँ त्यहाँ उजुरी दिने? जब यो अहिले आयोग यदि बनाउनु सक्यो, करोडौँ पैसा सक्नुहुन्छ भने म पीडितको नाताबाट, म महिलाको नाताबाट र सम्पूर्ण द्वन्द्व पीडितको तर्फबाट नबनाइदिनुहोस्। यदि यस्तो आयोग आउनुपर्छ कि हामीहरूलाई हाम्रो मर्म बुझ्ने आओस् र हामीलाई सत्य तथ्य हामीले खोजेको जवाफ दिन सक्ने आओस्, होइन भने त्यो करोडौँ पैसा हिनामिना गर्ने, पचासौँ हजारको रुमाल किन्ने, त्यस्तो आयोग हामीले खोजेको होइन। त्यतिखेर नै मैले भनेका थिएँ, यदि हामीहरूलाई तपाईँहरूले हाम्रो मर्म अनुसारको हामीले सत्य तथ्य पीडितको न्यायलाई सिफारिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यति भए मात्रै पाउनु, होइन भने तपाईँहरूलाई आजै राजीनामा दिनुहोस् भन्ने म यहीँ हो, म यहीँ छु, यहाँ पनि आयोगको हुनुहुन्छ सरहरू पनि।
ल चन्द्रकला यहाँ रोक्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि त्यस्तो आयोग हाम्रो राजनीतिक दलले सिफारिस नगरिदिनु होला भन्दै म चाहिँ फेरि पनि अनुरोध गर्दा अब दिदी बहिनीहरूले चाहिँ म एकल कि दोकल भनेर परिचय तुरुन्तै पाउनु पर्यो र यो जुन बलात्कारमा पारिएका दिदीबहिनीहरूको लागि तुरुन्त औषधि उपचार, हामीले हाम्रा मान्छे ल्याऊ र हाम्रो शरीर जस्ताको जस्तै पारिदिनु भनेको पनि छैन। हामीले सिर्फ के खोजेको छ भने सम्मान चाहियो, हाम्रो औषधि उपचार, स्वास्थ्य, शिक्षा, रोजगारी यति गरी सक्ने, यति त गर्न सक्छ सरकारले, राज्यले यति त गर्न सक्छ। त्यो चाहिँ तुरुन्तै कति दिनभित्र कति समयभित्रमा यो जवाब चाहिँ हजुरहरूबाट पाऊँ। हवस्, धन्यवाद।
गर्ने समयको पाबन्दी भनेर सुनाइरहनु भएको छ सरले। विशेष गरी अहिले हामी यतिका धेरै कुरा गरिराखेका छौँ, विशेष शान्ति सम्झौता भएको पनि 13 वर्ष आजैको दिन पुग्यो भनेर हामी कार्यक्रम गर्दैछौँ र यहाँ जीवित हस्ताक्षरकर्ताहरू पनि हामीले आज पाएका छौँ। हाम्रो निम्तोलाई स्वीकारेर पनि आउनु भएको छ। विशेष गरी अहिले बालबालिकाको सन्दर्भमा मैले राख्नुपर्दा सायद तपाईँ हामीलाई पनि अनुभूति हुन सक्छ कि आमा बुवा नभइसके पछाडि बेपत्ता पारिएका र मारिएका परिवारहरूका बच्चा बच्चीहरूले पढ्न पाएका छन् कि छैनन्, उनीहरूको अवस्था, लालन पालनको अवस्था के छ, अहिले कुन अवस्थामा छन् भनेर सायद राज्यले अभिभावकत्वकरण गरिदिनुपर्छ भनेर हामीले पटक पटक माग गरिराखेका छौँ। फेरि पनि अभिभावक बन्न सकेन। बेपत्ता पारिएका हाम्रो आफन्तहरूको सार्वजनिकीकरण नगरिँदा भाइ बहिनीहरूले, छोराछोरीहरूले आफ्नो नागरिकता बनाउन समस्या परिराखेको छ। तपाईँको बुवाको नागरिकता लिएर आइज, नाम लिएर आइज भनेर माग्दैछ। नागरिकता लिएर जाँदा पनि मरेको र बाँचेको अवस्था थाहा नपाउँदा उनीहरूले हरेक विषयमा स्कुलमा पढ्न जाँदा पनि आफ्नो अभिभावकलाई लिएर आइज भनेर भन्दा कस्तो खालको पीडा हुन्छ होला। यति समय आइसक्दा पनि तपाईँ हामीले किन सम्बोधन गरिएन, किन अभिभावकत्वकरण गरिएन भन्ने कुराहरू चाहिँ मैले राख्न चाहन्छु। अब आजका मितिदेखि तपाईँहरूले प्रतिबद्धता मात्र होइन कि कार्यान्वयनको पाटोमा तपाईँले जे गर्न सक्नुहुन्छ त्यति मात्रै भनिदिनुहोस्, त्यति मात्रै गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। त्यो सँगसँगै हाम्रो परिवारको अभिभावकले जे योगदान गर्नुभयो त्यसको सम्मान र कदर गरियोस्, न कि तपाईँ हामी सधैँभरि द्वन्द्व पीडित द्वन्द्व पीडित भनेर हामीलाई भन्न त्यति के अरे रहर छैन, किनभने यो बाध्यता राज्यले नै गरेको छ भनेर यहाँ राख्न चाहन्छु। त्यो सँगसँगै मैले यहाँ राख्नै पर्छ, यो हाम्रो राष्ट्रिय लेभलकै कार्यक्रम भएकै कारण दाङमा हामीले कार्यक्रम गऱ्यौँ। दाङमा कार्यक्रम गरेको बेलामा त्यहाँ यौनजन्य हिंसामा परेका त्यति बेला आर्मीले के अरे रेप गरेको भनेर जुन समाचारमा आयो त्यसले गर्दा चाहिँ अहिले पनि आर्मीले मलाई फोन गरिराखेका छन्, सोधपुछ गरिराखेका छन्, हामीले कार्यक्रम गर्न नपाउनु। जति बेला जुन घटना घटियो त्यो घटना त यथार्थ घटना हो नि, मेरो फोन नम्बर चाहिँ ट्याप गरेर उनीहरूले कहाँ छ के गर्दैछ भनेर मलाई व्यक्तिगत रूपमा जुन असुरक्षा अवस्था बनिरहेको छ, योमा पनि राज्यले जिम्मा लिने कि नलिने, राज्यले अनुव्यवस्थाकरण गर्ने कि नगर्ने? त्यति बेलाको यातना पीडित यौन हिंसा परेकाहरूको क्याटेगोरी नै छुट्याइएको छैन। यहाँ के अरे कानुन संशोधन नगरिकन हामीले आयोगका कुरा गर्दैछौँ, आयोगका पदाधिकारी छनौटका कुरा गर्दैछौँ, तर हिजो त्यही आयोगका पदाधिकारीले कानुन छैन, हामीले कार्यक्रम गर्न सकेनौँ, काम दिन सकेनौँ भनेर भन्नुभयो। अहिले त्यही आयोगका आयुक्तहरू त्यही कानुन नबनिँदा संशोधन नगर्दा पनि फेरि त्यो ठाउँमा गएर म बस्छु र म काम गर्छु भन्न लाज लाग्दैन?
सुशीलाजी, निष्कर्षमा पुर्याउनु।
अब यो विषयलाई अलिकति के अरे ध्यान दिइयोस् र छनौट गर्ने बेला विशेष गरी अहिले के कस्तो छ त तपाईँहरूको अहिले जुन सङ्घीयतामा गएको देश गइसक्यो, यसमा चाहिँ विशेष गरी आफ्नो प्रदेशमा बालबालिकाहरूको अवस्था के छ, उनीहरू दुईटा बालबालिका दुई चारजनाले मात्रै लिने जुन गरेको छ, यसले चाहिँ राज्यले नै ओन गरोस् भनेर कुरा राख्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
है। दूर दराजमा तडपिएका हरेक नागरिकहरू त्यसका पीडित हुन्, तिनीलाई समेत ख्याल गरेर राज्यले सुन्नुपर्छ। मेरो मान्यता हामीले आज नेतागणलाई सुनाउनलाई यो अर्गनाइज गरेको मेरो मान्यता। अब हामीले यसलाई विषयलाई डाइभर्ट गर्ने होइन, समाधानतिर लिनुपर्छ भन्ने लाग्छ। हामी 10 वर्ष जनयुद्धमा यति तडप्यौँ पीडामा, त्यो कुरा लिडरले सत्तामा पुगेपछि बिर्सिनु भयो, त्यसको लेखाजोखा इतिहासले गर्नेछ। त्यति मात्र होइन, शान्ति प्रक्रिया पछि 2 वर्ष शान्ति प्रक्रिया गठन, शान्ति विशेष शान्ति सम्झौता गर्नलाई लाग्यो। त्यसपछि आजको दिन हामी 13 वर्ष पार गर्दैछौँ, अझै पनि हामी त्यसप्रति दत्तचित्त छैनौँ। मैले यो जोडेको विषय के त भन्दाखेरि म शिक्षक भएको नाताले यो समस्या शिक्षकको मात्रै होइन कि पीडित सबैको समस्या समस्या हो, त्यसलाई समान ढङ्गले कसरी सम्बोधन गर्न सकिन्छ भनेर राज्यले ख्याल गर्नुपर्छ। म यति मात्रै शिक्षकका नाताले के जोड्न चाहन्छु भने शिक्षा ऐन 2028 8औं संशोधनमा राजनैतिक पूर्वाग्रह राखी हटाएका शिक्षक वा कर्मचारीलाई एउटा व्यवस्था ऐनमा व्यवस्था गरेको। त्यति मात्रै होइन, राज्यले यसलाई आवश्यकता बोध गरेर पुनर्वेदन अदालतका न्यायाधीश जागेश्वर सुवेदीको अध्यक्षतामा कमिटी पनि जाँच समिति पनि गरेको छ, निवेदन आह्वान गर्यो। त्यसका थुप्रै पीडितहरूले उजुरी दिनुभयो। छानबिन प्रक्रियामा पुनर्बहाली गर्ने थायी शिक्षक 235, पुनर्नियुक्ति पाउनुपर्ने 18 जना, निवृत्ति पाउनुपर्ने 17 जना र अस्थायी 284 गरी टोटल 527 जनालाई केही न केही ढङ्गले सम्बोधन गर है भनेर त्यो जाँचबुझ समितिले राज्यलाई घचघचायो। त्यति मात्र गरेन, भर्खरै कसरी गर्ने गुरु योजना समेत विभागले, शिक्षा विभागले पेश गर्यो। त्यो शिक्षा मन्त्रालय त्यो निकायले अहिलेसम्म सुनेन। त्यति मात्र होइन, हामीलाई यो कुरा थाहा छ, शान्ति प्रक्रियाको अङ्ग गिरिजा बाबु र हाल नेकपाका अध्यक्ष हुनुहुन्छ भन्ने सबैलाई थाहा छ। आशा पनि मरिसकेको मान्छेसँग गर्न सकिँदैन, जिउँदो मान्छेसँग गर्ने हो। त्यसको बाटोमा एकदमै सूक्ष्म रूपमा सहकार्य सहयोद्धा नेता कृष्ण सिटौलाज्यू हुनुहुन्छ। हामी उहाँसँग पनि सँगसँगै प्रतिपक्षको दलको रूपमा प्रेसर क्रिएट गर्नलाई हामीलाई उहाँलाई सुझाव दिन चाहन्छौँ। यति मात्रै होइन, मलाई के कुरा ख्याल छ भने यो मुलुकका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष कुनै समयमा शिक्षक हुनुहुन्थ्यो भन्ने मलाई थाहा छ। म शिक्षक भएकोले शिक्षकका मात्रै कुरा तपाईँले सुन्नु सही भन्नु खोजे पनि होइन। तपाईँ शिक्षक हुनुहुन्थ्यो, तपाईँ बाँचेर तपाईँको बुहारी आज खानेपानी मन्त्री हुनुहुन्छ, तपाईँको छोरी नगरपालिकाको मेयर हुनुभयो। हाम्रा पनि यी पीडकहरूका पनि छोराछोरी बाबु बाँचेको भए त्यस्तो त बन्थेनन् होला, सफल गुजारा गर्ने नागरिक बन्न सक्थे। त्यो तपाईँले एकदमै ख्याल गर्ने कुरो हो। अर्को कुरा तपाईँले ख्याल गर्नुपर्ने, हामी बढी आक्रोश तपाईँप्रति पनि छौँ, आशावादी पनि छौँ। हालका गृहमन्त्रीको श्रीमती महिला आयोगको सदस्य हुनुहुन्छ, उहाँको महिला आयोगको सदस्य भएपछि पूर्व शिक्षक पनि हुनुहुँदो रहेछ, उहाँलाई नचाहिए होला, हामीलाई त्यो कुरा चाहिन्छ भन्ने हामीलाई लाग्छ। अन्तत अब यसलाई छोट्याउने आदेश आइसकेको छ। छोट्याउने क्रममा थुप्रै यहाँका विगतका सत्य निरूपण तथा मेल बेपत्ता आयोगले काम नगरेका होइनन् टोटल्ली भन्ने कुरा म स्वीकार्दैन। एक्सर्साइज थुप्रै भएको छ, विभिन्न अधिकारी लगायत थुप्रैसँग हामी लगायत भावनी विद्रोही हामी पनि त्यहाँ थुप्रै छलफलमा सहभागी भएका। कारण किन यो अगाडि बढेन भन्ने कुरा त्यतिखेर हाम्रो बुझाइ के थियो भने सीमित साधन स्रोत भनेको कुरा नदिने, अनि चाहिँ काम गरै आयोगलाई भनेर आयोगले गर्न सक्ने क्षमता थिएन।
कृपया छोट्याउनु होला।
अर्को कुरा हामीले एउटा कुरा ध्यान दिनुपर्ने कुरा के महत्त्वपूर्ण के छ भने हाम्रो सत्य निरूपण तथा मेलमिलाप आयोगमा एउटा कुरा लेखिएको छ, क्षतिपूर्ति उपचार तथा पुनर्स्थापनाका सिफारिस गर्ने सम्बन्ध आयोगले पीडितलाई पर्न गएको हानि नोक्सानीको गाम्भीर्यतालाई समेत दृष्टिकोण गरी 3 लाखसम्म क्षतिपूर्ति उपलब्ध गराइनेछ। यस्ता ऐन राखेर पनि कुनै सम्बोधन हुन्छ पीडकको? करोडौँ रुपियाँ लुटिएका छन्, विस्थापित भएका छन्, 3 लाखले यसको खर्च गर्न सक्ने। यसलाई न्यायोचित ढङ्गले हामी आक्रोश होइन, सम्मान गर्छौँ, नेता हाम्रै हुन्, यो मुलुक बनाउने जिम्मा हो, जिम्मेवार हुनुपर्छ, चिन्तित हुनुपर्छ, हाम्रो मान्यता छ। त्यसैले यो चिन्तित हुने मामलामा यी सबै कुरालाई लिएर आज होइन, जसरी तपाईँले मन्त्रीमण्डल विस्तार गर्दा यो र त्यो मेरो भनेर चिन्ता गर्नुहुन्छ, त्योभन्दा यो धेरै ठुलो माथिको विषय हो, किन चिन्ता गर्नुहुन्न? आजका मिति गएर यहीँबाट तपाईँहरूका सवारी गाडी घोडा गएर प्रधानमन्त्रीका राखेर तुरन्त आयोग को बन्छ भन्ने सँग हाम्रो सरकार छैन। यसलाई सम्बोधन गर्ने कुरामा एकदमै ध्यान पुगोस् भन्दै मेरा नेतागणलाई हार्दिक अनुरोध गर्दछु।
कृपया गर्नुहोला। धन्यवाद विपिनजीलाई। म
आएका छौँ। यो कुरा चाहिँ निन्दनीय छ, किनभनेदेखि न्याय कानुनमा चाहिँ सम्बोधन नभइकन अब आउने पदाधिकारीले पनि हामी पीडितहरूलाई, पीडितको कुराहरूलाई चाहिँ न्याय दिन सक्दैनन् भन्ने कुरामा हामी लगभग लगभग निश्चित छौँ, किनभने योभन्दा अगाडिका दृष्टान्तहरू पनि हामीले चाहिँ हेरिरहेका छौँ। यही सम्बन्धमा चाहिँ द्वन्द्वपीडित सुरक्षाकर्मी परिवार सङ्गठनले पटक पटक भनिरहेको छ कि सुरक्षाकर्मीहरू जो द्वन्द्वमा होमिएका सुरक्षाकर्मीहरू पीडित भएका छन्, उनीहरूलाई चाहिँ सत्यनिरूपण आयोगको ऐनमा चाहिँ स्पष्ट रूपमा पीडित भनेर चाहिँ व्याख्या गरिनु पर्यो भनेर भनिरहेको छ। तर त्यो कुरा पनि आजसम्म कसैले पनि चाहिँ यो कुरालाई चाहिँ मनन गरेको छैन। किनभनेदेखि होला हिजोका दिनमा चाहिँ द्वन्द्व हुँदाखेरि सुरक्षाकर्मीहरूले गल्ती गरेका छन् भने उनीहरू न्याय के अरे कारबाही भोग्न तयार हुनुपर्छ, उनीहरूलाई कारबाही हुनुपर्छ। तर जो निरन्तर रूपमा चाहिँ मारिएका छन्, जो पीडित भएका छन्, ती मान्छेहरूले न्याय पाउनुपर्छ भन्ने हामीले चाहिँ पटक पटक भन्दा पनि यो कुरा पनि सुनिएको छैन। हामीहरूको अगाडि चाहिँ धेरै मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने व्यक्तित्व, महान व्यक्तित्व पनि सँगै हुनुहुन्छ। यही क्रममा चाहिँ हामी पीडितहरूलाई चाहिँ के न्याय उहाँले दिन सक्नुहुन्न? आजसम्म न्याय नदिनुको उहाँको स्वार्थ के छ, उहाँहरूको स्वार्थ के छ? पीडितहरूले न्याय पाउनुपर्छ। 13 वर्षसम्म हामीले न्याय नपाइरहँदाखेरि त्यसमा उहाँहरूले के राजनीति गर्न खोज्नु भयो? जबकि हामी त देशको लागि चाहिँ अहोरात्र खटिएर देशको लागि नै समुन्नति विकासको लागि चाहिँ हामी खटिएका मान्छे छौँ, तर हामीमाथि पनि राजनीति भएको छ। यस्तो कुराहरू चाहिँ हामीलाई चाहिँ मान्य हुने छैन। र फेरि एकचोटि यो सत्यनिरूपण आयोगको चाहिँ पदाधिकारी गठन हुनुभन्दा अगाडि चाहिँ न्यायमा स्पष्ट रूपमा त्यो व्याख्या भएर चाहिँ यो सत्यनिरूपणका पदाधिकारीलाई चाहिँ उयो गरियो भनेदेखि त्यसले चाहिँ हामी सम्पूर्ण त्यो पीडितहरूलाई न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति भए पनि विश्वस्त हुन सक्छौँ। र यो सँगसँगै सत्यनिरूपण आयोगमा चाहिँ जो पदाधिकारी आए पनि हामीहरूको संलग्नता बिना चाहिँ त्यो सत्यनिरूपण आयोगमा चाहिँ गठन भएको चाहिँ जो समिति छ त्यो समितिले हामी सबै पीडितको चाहिँ भावना बुझ्न सक्छ, न्याय दिन सक्छ भन्ने कुराको ग्यारेन्टी हामीलाई त्यति धेरै महसुस भएको छैन। त्यही भएर सत्यनिरूपण आयोगमा चाहिँ हामीहरूको पनि प्रतिनिधित्व हुने गरी, हामीहरूको प्रतिनिधित्व भनेको डाइरेक्ट नहुन सक्छ, इन्डाइरेक्ट रूपमा चाहिँ हामीहरूको प्रतिनिधित्व कसरी हुन सक्छ, त्यो प्रतिनिधित्व गराएर सत्यनिरूपण आयोगको चाहिँ गठन भयो भने हामी पीडितले न्याय पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, धन्यवाद।
ललितपुरका जुन पहिला पहिलाका ढुङ्गाका शालिगका राजाहरू, ठुला मान्छेहरू चाहिँ त्यस्तो रूपमा लिएको। तर तपाईँहरूको जुन पर्फर्मेन्स छ, यो जुन ती सङ्क्रमणकालीन ती आयोगहरू, यसले न त अन्तर्राष्ट्रिय मान्यता अनुसार छ, न सर्वोच्च अदालतले नै गरेको निर्देशन अनुसार छ, न त पीडितहरूको आशा र आकाङ्क्षा अनुरूप छ। यो कस्तो किसिमको सङ्क्रमण आयोग हो? यसैले सम्पूर्ण पीडितहरू आफूलाई अन्यायमा पारिएको मात्र होइन, एउटा आफूलाई पुरा व्यवस्था गरिएको महसुस गरेको छ। यति मात्रै होइन, यो यस्तो किसिमको आयोग त 4जना सेक्सन अफिसर र 4जना उपसचिव जम्मा गरे पनि एउटा त्यो गरे पनि 50-60 हजारवटा यी फारमहरू भर्न सकिन्छ। त्यो फारम भर्ने काम बाहेक केही पनि भएको छैन।
सारांशमा
सारांशमा आउँदैन। यसैले मलाई योभन्दा साह्रै दुःख लाग्छ। अहिले जुन प्रक्रियाको कारणले हाम्रो नेताहरू, हाम्रो देशको, हाम्रो राजनीतिको इज्जत प्रतिष्ठा सारा संसारमा अगाडि बढ्नु पर्थ्यो, आज यो जगहसाईको विषय भएको छ। आज यो देश र देशवासीलाई लज्जित र दुखित बनाउने विषय भएको छ। कोही अब त्यहाँ हाम्रा दादा जुटी पनि हुनुहुन्थ्यो। अहिले अन्तर्राष्ट्रिय समुदायमा विशेष गरिकन लोकतन्त्रलाई, मानवाधिकारलाई मान्ने समुदायमा नेपालको इज्जत प्रतिष्ठा छैन। हरेक वर्ष मुलुकले यो युपिआर अर्थात् यो आवधिक प्रतिवेदन बुझाउनु पर्दछ। 2012 सालमा प्रतिवेदन बुझाउँदाखेरि हाम्रा, म एक मिनटमा मात्रै 135वटा असहमति जनाएका थिए भने 2015 सालमा यो आवधिक प्रतिवेदन बुझाइँदाखेरि 195वटा असहमतिहरू आए। हाम्रा परम्परागत मित्रहरूले समेत नेपालमाथि ठुलै आलोचना गरे। अन्तमा म के भन्न चाहन्छु भने अब आखिर किन भएन त यो तपाईहरूले यत्रो शान्ति प्रक्रियामा आउने हिम्मत गर्नुभयो, आँट गर्नुभयो, त सङ्क्रमणकालीन प्रक्रियामा जाने त्यो हिम्मत, त्यो आँट, त्यो इमान्दारी, त्यो न्याय, त्यो सत्यता चाहिँ कायम गर्न सक्नु भएन। र कलेक्टिभ फेलियर एउटाको मात्रै होइन, सबैको फेलियर भएको छ।
हस्
यसले गर्दाखेरि अब यो देश भोलि कहाँ जाने, के गर्ने, यो देशमा जसो जुन यी पीडितहरूको जुन एउटा आक्रोश छ, धैर्य छ, एक शब्द धैर्य।
हस् डाक्टर श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद।
म अत्यन्त नजिकैसँग हेरिरहेको छु उहाँहरूसँग, म दौडिरहेको, सडकमा दौडिरहेको छु, हरेक अन्तर्क्रियामा उपस्थित छु। अब यहाँहरूले हिजोसम्म गरेका कामहरूलाई छोडेर नयाँ किसिमले एउटा जुन यो पोलिटिकल will, राजनीतिक इच्छा शक्ति देखाउनुहोस्, एउटा नयाँ बाटो देखाउनुहोस्। यो झाले माले आफ्नो मान्छे उसको मान्छे, यो सङ्क्रमणकालमा त जस्तो साउथ अफ्रिकामा देशमा छुट्टी जस्तो मान्छेलाई यो विश्वसनीयता ज्यादै कम भएका मान्छेलाई त्यहाँ ल्याएर यो आयोगले फेरि गर्न सक्ने भन्दा उपयोगी छ यो अनुभव।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। डाक्टर श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
रहर खुसी लागेको छ। यो मेरो आफ्नो प्रस्तुति पनि मैले भन्न पाएको छु। आंशिक रूपमा दिएको भत्ता प्राप्त हुँदैन, दिएको भत्ता म नपाएको भनौँ न सिभिल पक्षबाट मेरो गुनासो छ। म जस्तो एउटा हुलचेयरमा बसेको एउटा पिँजडामा राखेको शरीरले घिच्याएर ल्याएर यहाँ चाहिँ एउटा प्रदर्शनमा ल्याएको छ, तर बोल्न पाएको छैन, गुनासो हो। किनभने म जस्तो अरू जस्तो नेपाली जनताले म जस्तो एउटा दुर्भाग्य यसरी बाँचेर बोल्न नपरोस्, बाँच्न नपरोस्। आज कति म 59देखि अहिले 18 वर्ष भए हुलचेयरमा बसेको छु। मैले के खाएको छु होला, के गरेको छु होला, यो सुनाइ सम्पूर्ण निकाय जिम्मेवार व्यक्तिले यसको लागि चाँडोभन्दा चाँडो निष्कर्षमा गरिदिनु, न्याय दिनु भन्न म विनम्र अनुरोध गर्दै म टुङ्ग्याउँछु।
हुन्छ कृष्णजी, मैले
धन्यवाद।
धन्यवाद। यहाँले छोटकरीमा आफ्ना कुरा राख्नुभएको छ। र अब
र कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विशेष गरेर द्वन्द्वका विशेषज्ञहरू लगायत पत्रकार सम्पूर्णमा सबै पीडितहरूमा नमस्कार भन्न चाहन्छु। मेरो घर रामेछाप, भक्तराज थापा अफिस। म राज्य पक्षबाट, यहाँ चाहिँ अब यो पक्ष र त्यो पक्ष भन्दा पनि यहाँ चाहिँ यो पक्ष र त्यो पक्षबाट भन्नेको मलाई के लागेको छ भन्दाखेरि यस्तो फोरममा धेरै समय धेरै पहिलादेखि मैले पनि बोल्ने मौका मिलेको थियो, तर मैले के भन्न चाहन्छु भन्दाखेरि मलाई 1 मिनट होइन 3 मिनट चाहिन्छ तपाईँहरूले भनेर हुन्न। मैले के भन्न चाहन्छु भन्दाखेरि यहाँ अरूलाई 7 मिनट मलाई त्यो 1 मिनट त मिल्दैन होला, अलि अन्याय हुन्छ। मैले डाक्टर शम्भुराम सिमखडा के अरे चाहिँ हाम्रो चाहिँ यता देवकोटा यता आएर चाहिँ बन्दी सरको चाहिँ केही कुरा कोट गर्न चाहन्छु। मैले के भन्न चाहन्छु भन्दाखेरि यो यसलाई तन्काउने र अब यो चाहिँ नेता र यो चाहिँ पीडितको बिचमा चाहिँ अब तन्काइराख्नु चुइगम जति तन्कायो त्यति नै अब कति तन्किने होला त्यो मलाई लाग्दैन। मैले लागेको कुरा चाहिँ के हो भन्दाखेरि द्वन्द्व पीडितले चाहेको कुरा उनलाई न्याय हो, उसको परिचयको कुरा हो। नेताको वास्तविकमा यसलाई के कुरा देखियो त भन्दाखेरि यहाँ खिमलालले भन्दा हुनुहुन्थ्यो व्यापारीकरणको कुरा, यसलाई नेटवर्किङ बिजनेसको रूपमा नलिउँ कि। मैले के भन्न चाहन्छु भन्दाखेरि यो बिजनेसलाई कमसे कम पीडितहरूको तर्फबाट अहिले बनेको छ जुन कमिसन बेपत्ता आयोग र यो चाहिँ सत्य निरूपण आयोग, यसलाई पनि पीडितहरूकोबाट कमसे कम एउटा सल्लाहकारको भूमिका निर्वाह गर्नको लागि यहाँ मैले देख्छु यहाँ चाहिँ पीडितले चाहिँ अब नेतालाई चाहिँ अब चाहिँ सत्तामा बस्नेलाई चाहिँ सत्तामा बस्ने प्रतिनिधिलाई चाहिँ पुरै चाहिँ के अरे चाहिँ दुधका गर्ने, नेताले चाहिँ केही पनि नगर्ने भएपछि मैले के देख्छु त भन्दाखेरि यो 6 महिनासम्म पनि यो पीडितको कुरा सुनेर मलाई यो समस्याको हल होला जस्तो लाग्दैन।
तपाईँसँग 1 मिनट बाँकी छ है, तपाईँले भन्नुभयो।
मैले के भन्न चाहन्छु त भन्दाखेरि यसका वास्तविक कुराहरू चाहिँ गर्नुभन्दा मैले के भन्न चाहन्छु भन्दाखेरि वास्तविक कुरा चाहिँ हो कि यो, किन भन्दाखेरि पीडितहरूकोबाट चाहिँ यो कुरा चाहिँ आएको छैन। वास्तविक पीडित यो मल्ल होटलमा आएर होइन नि, यो त आज शान्ति सम्झौता भएको आज 13 वर्ष भएको छ, यो त रत्न पार्कमा गर्नु पर्थ्यो, यस्तो कुरा रत्न पार्कमा भन्दै अब हुन्थ्यो।
ल मैले
तर वास्तविक पीडितहरू चाहिँ के अरे यो मल्ल होटलमा आएर आफ्नो कुरा बोल्न सक्ने छन् छैन। त्यसो भएको हुनाले यो मुद्दा चाहिँ राजनीतिक मुद्दा हो, यो राजनीतिक रूपमा हल गर्नुपर्छ। किन हल गर्नुपर्छ त भन्दाखेरि यो त्यो रूपमा चाहिँ यो कुरा हल गरिएन भने यो समस्या हुन्छ। र मैले देख्छु 5 वर्ष यो चाहिँ 6 महिनासम्म पनि अब पीडितले बोल्ने हो भने 6 महिनासम्म पनि हल हुँदैन र यो 13 वर्ष होइन अझ 26 वर्ष लाग्छ। र पीडितले पाउनु पर्ने कुरा के हो त भन्दा न्याय परिपूरण र उसको व्यवस्थापन होइन भने यसलाई नेटवर्क बिजनेस गर्नुभन्दा बरु यसलाई चाहिँ पीडितहरूको तर्फबाट केही कुरा सल्लाह सुझाव दिनको लागि कमिसनलाई सल्लाह सुझाव दिन सक्छ प्रतिनिधिगत रूपमा भन्ने चाहन्छु। हस्त नमस्कार।
मनसाय चाहना त्यही हो। विशेष गरी म प्रचण्डज्यूलाई के प्रश्न गर्न चाहन्छु भने, म बद्रीबहादुर केसी, मेरो घर चाहिँ बागलुङ हो। तपाईँलाई जब तत्कालीन अवस्थाको राज्य सत्ता या सत्ताधारीहरू मन नपरेर तपाईँ विद्रोह गरेर जङ्गल पस्नुभयो र तपाईँका विद्रोहका कारण 17,000 मान्छे कहिल्यै नफर्कने गरी बाँच्न पाउने अधिकार गुमाएर जानुभयो। 1500 मान्छे अझै पनि बेपत्ता हुनुहुन्छ, हजारौँ लाखौँ विस्थापित हुनुहुन्छ, लाखौँको हिसाबमा अपाङ्ग घाइते हुनुहुन्छ, यौन हिंसामा पीडित हुनुहुन्छ र सम्पत्ति कब्जा भएको छ। अब तपाईँ भन्नुहोस्, 13 वर्षसम्म तपाईँले गरेको प्रतिबद्धता, विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गर्नुभयो। अब 13 वर्षसम्म तपाईँले केही नगर्दा जसरी तपाईँले बाटो अवलम्बन गर्नुभएको थियो राज्य विरुद्ध, तत्कालीन सत्ता विरुद्ध, के द्वन्द्व कृत्य भोलि त्यही गर्नुपर्ने हो कि नयाँ केही मार्गदर्शन गर्नुहुन्छ हामीलाई? एउटा कुरा मलाई त्यो लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ र आज यत्रो ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ भने तत्कालीन अवस्थामा तपाईँहरूका सहयात्री साथीहरूले कुनै सन्धिको पालना गर्नु भएन। त्यसमा महिला भन्नेन, वृद्ध भन्नेन, बालबच्चा भन्नेन। म 76 वर्षीय वृद्ध बुवा गुमाएको व्यक्ति हो। 52 सालमा मेरो घर लुट्यो, सबैलाई बाँधेर 59 सालमा खेतबाट अपहरण गरेर ढुङ्गै ढुङ्गाले थेचेर हत्या गरियो। त्यस हत्यामा यदि तपाईँ हो कि या तपाईँको आदेश हो, यदि होइन भने त्यो रिसले गरेको या पूर्वाग्रहीले गरेको, पार्टीको नीति विपरीत गरेको, त्यसलाई कारवाही गर्न तपाईँ किन हिचकिचाउनुहुन्छ? त्यो सत्य तथ्य बाहिर आउनु पर्यो, हामीले जान्नु पर्यो, हामीले थाहा पाउनु पर्यो भन्ने हाम्रो मेरो सुझाव, मेरो माग छ तपाईँसँग।
बद्री सारांशतिर लगिदिनु होला, सारांशतिर लगिदिनु होला, टुङ्ग्याउनुहोस्
हजुर, अनि अर्को कुरा के छ भन्नुहुन्छ भने 4-4 वर्ष करोडौँ रुपियाँ राज्यको ढुकुटी सिद्धाउनु भएका आयुक्तहरूलाई पुनः त्यसैमा समावेश गर्दै हुनुहुन्छ। त्यसमा हामी द्वन्द्व विरुद्धको टोटली आपत्ति छ। किन भन्नुहुन्छ भने हिजो उहाँहरूसँग सँगै हिँडियो, सहयात्रा गरियो, निवेदन दिइयो, अनुनय विनुनय गरियो र उहाँहरूले काम गर्न सक्नु भएन, बाहिर हिँड्नु। फेरि आज पूर्वोक्त साथीहरूले भने जस्तो गरी त्यस्तै खालको आयुक्त ल्याउनुहुन्छ भने हामीले के आशा गरेर न्याय खोज्न कहाँ जाने, हामी कसलाई माग्ने? अर्को कुरा, अब हाम्रो तत्कालीन अवस्थाका विस्तृत शान्ति सम्झौताका संवादकर्ता, वार्ताकर्ता प्रमुख भूमिका निभाउनु भएको सिटौलाजी यहाँ हुनुहुन्छ। 60 दिन कहाँ हरायो सिटौलाजी? 6 महिना कहाँ गयो? अब हामीले कहाँ जाने हो? मेरो यति नै होस्, धन्यवाद।
कन्क्लुजनमा पुगे भने त्यसलाई सबैले सहमत गरे, सबै साथमै हिँडे र त्यसको आधारमा त्यो प्रक्रियामा संलग्न भएको हुनाले त्यसलाई चाहिँ के छ भन्दाखेरि पुरा भएको मानियो। त्यसैले हामी कहाँ के भइदियो भने समय सकियो, ए म छोटाउँछु, होइन म अलिकति हामी कहाँ के भइदियो भने हामीले वास्तवमा यसलाई चाहिँ यो पोलिटिकल्ली डिजाइन गरेपछि सबैले मानिहाल्छन् भन्ने मनोवृत्तिले काम गर्यो, त्यो नहुन सक्छ।
छोट्याउनुहोस् थोरै। ल ल
वास्तवमा यो डिजाइन गर्ने बेलादेखि नै पीडितको सहभागिता हुनुपर्छ भन्ने चाहिँ मेरो दोस्रो पोइन्ट थियो। तेस्रो चाहिँ अहिले हामी जहाँ छौँ, खास कुरामा म आउनु खोजेँ, अहिले हामी जहाँ छौँ र जसरी हामी अगाडि बढेका छौँ, अहिले तीनजना साथीहरूको कुरो सुन्दा हामी फेरि एउटा जटिल मोडमा उभिएको छौँ भन्ने सङ्केत यसले गर्छ। जुन प्रक्रियाबाट हामी अगाडि बढ्न खोज्दैछौँ त्यही प्रक्रियाबाट अगाडि बढ्दा सायद यसले फेरि त्यो परिणाम ल्याउँदैन भन्ने कुरा देखाउँछ। त्यसैले के गर्नु पर्ला त भन्दाखेरि सबभन्दा पहिला हामीले गर्न के जरुरी छ भने हिजो विगतमा हामीले स्थापना गरेका आयोगहरू जे जे कारणले असफल भए त्यो कारणहरू पहिल्याएर त्यसलाई पहिला एड्रेस गर्नु पर्यो। त्यो कारणहरू एड्रेस नगरिकन यदि फेरि आयोग बनाइयो भने हिजो आयोगहरूले जे नियति भोग्नु परेको थियो भोलिको आयोगले पनि ती नियति नै भोग्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि सबभन्दा पहिला त्यो सम्बोधन गरियो कि गरिएन भनेर हेर्ने र छलफल गर्ने विषय हुन सक्छ होला आजको एउटा। दोस्रो कुरा चाहिँ एउटा त्यस्तो।
नमस्कार। अब म थोरै कुरा राख्छु, थोरै समय भएको कारणले मैले यसमा उ गर्ने भन्दा पनि आफ्ना कुराहरू मात्रै राख्ने समय भएको कारणले अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सबै साथीहरू मित्रहरू जो पीडितका लागि न्याय दिनुपर्छ भनेर यो आज पनि दुःख गर्दै हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै पत्रकार मित्र साथीहरू र विस्थापित पीडित साथीहरूलाई सबलाई धन्यवाद दिँदै म छोटो दुई कुरा राख्छु। विस्थापितहरूको विषयको लागि मेरो भागमा आएको रहेछ। हिजो जसको सम्पत्ति थियो उसलाई फिर्ता गर्नुपर्ने कि नपर्ने, म कमरेड प्रचण्डज्यूलाई यो प्रश्न गर्छु एक नम्बर। र हिजो लुटेका सम्पत्ति द्वन्द्व पीडितहरूको एउटा सानो कराई भए पनि अहिले उसले पकाएर खानुपर्ने कि नपर्ने, त्यहाँ जानुपर्ने कि नपर्ने, र अहिलेसम्म उसको निजी सम्पत्ति फिर्ता गर्नुपर्ने कि नपर्ने, कहाँ कहाँ कब्जा गर्नुभएको छ त्यो सम्पत्ति फिर्ता गर्नुहोस् र कहाँ कहाँ फिर्ता गर्नुभयो, कहाँ कहाँ बाँकी छ, यहाँहरूले हिजो लिखित गरेर गर्नुभएको छ कि मौखिक गर्नुभएको छ कि, तपाईँहरूको 75 जिल्लामा मध्ये 73 जिल्लामा कहाँ कहाँ के छ त्यो गर्नुहोस्। र हिजो अन्याय परेकालाई न्याय दिनको लागि हिजो तपाईँलाई चित्त नबुझ्दा जसरी लाग्नुभयो त्यसै गरी हिजो भएका गल्तीहरू टिक्का टिप्पणी गरेर न्याय दिनको लागि यहाँहरूले अघि बढ्नुपर्छ। र हिजो सरकारले पनि जो विद्रोही साथीसँग लागेका साथीहरूमाथि गरेको अन्याय के के हो, सरकारले गर्नुपर्ने कर्तव्य के थियो र त्यहाँ के के गलत घटना भए, यहाँ सरकारले निर्णय गरेर या व्यक्तिले गर्यो या सेनाले गर्यो या प्रहरीले गर्यो भन्न पाइँदैन। यी दुवै कुरालाई राखेर मध्यनजर राखेर सरकार, हिजोको सरकार आजको प्रतिपक्ष, हिजोको प्रतिपक्ष आजको सरकार र हिजोको विद्रोही आजको सरकारको नेता सबै मिलेर द्वन्द्व पीडितहरूलाई न्याय दिने यहाँहरूसँग विचार छ कि छैन? छ यदि विचार भने छातीमा हात राखेर यदि 16 वर्षमा त एउटा नेपालीले नागरिकले जागिर खायो भने पेन्सन पाएको छ, हामी 18-20 वर्षसम्म प्रत्येक सम्पत्ति विहीन भएर मागेर हिँड्नुपर्ने अवस्था छ र पाउने कि नपाउने यो कुराको निर्णय आजै गरिदिनुहोस् र आज यहाँ हुन्छ भोलि होइन भन्ने कुरामा अठोट नगर्नुहोस्। र हिजो भएका अन्यायहरू शिक्षकमाथि भएको छ, कर्मचारीमाथि भएको छ, सेना प्रहरीमाथि भएको छ, सर्वसाधारणमाथि भएको छ, जो जो माथि अन्याय भएको छ सबैलाई न्याय दिने अनुरोध गर्नुहोस्। हामी त्यसैमा विस्थापितहरू सन्तुष्ट छौँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सशस्त्र द्वन्द्वको बेला माओवादीबाट हत्या भयो र यो भनौँ शान्ति सम्झौता भएको पनि 13 वर्ष पुगिसक्यो। शान्ति सम्झौता गर्ने एकजना हस्ताक्षर गर्ने कर्ता पुष्पकमल दाहाल प्रचण्डजी पनि हुनुहुन्छ। अब त्यतिखेर दुई पक्षको तर्फबाट पुष्पकमल दाहाल र सरकारको पक्षबाट प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला उहाँ जीवित हुनुहुन्न। अब एकजना पुष्पकमल दाहाल त्यतिखेरको हस्ताक्षरकर्ता कतिखेर उहाँले भन्ने गर्नुहुन्छ, गिरिजा बाबुले मलाई भन्नुभएको थियो यो जिम्मा तपाईँको काँधमा छ भन्ने उहाँले बारम्बार कुरा गर्दा हामी त्यतिखेर आशा पनि मान्छौँ है। गिरिजा बाबुको मृत्युपछि अब हस्ताक्षरकर्ता एकजना उहाँ पनि हो र त्यो द्वन्द्व जो 10 वर्ष द्वन्द्व भयो त्यतिखेर 17,000 मान्छे मारिए, त्यसको
कारण देशको जो सशस्त्र द्वन्द्वबाट राजनीतिक पहुँचमा आउन खोज्ने एकजना व्यक्ति उहाँ पनि हो। र सशस्त्र द्वन्द्वको बेला जो शहीद परिवार, अब जो मेरो श्रीमानलाई मार्ने त्यस्तै हामी धेरै व्यक्तिहरू छौँ। श्रीमानलाई मार्ने व्यक्ति मलाई त थाहा छैन। मेरा छोराले भन्ने गर्दा त्यतिखेर सानो छोरा 2 वर्षको थियो, पछाडि त्यो 2 वर्ष 3 घन्टासम्म पुरै त्यो छोराले ओल्ट्याङ पल्ट्याङ त्यो अवस्था भयो।
सीताजी छोटकरीमा राख्नु होला है,
त्यो छोराले भन्ने गर्छ, मम्मी मेरो बुवालाई मार्ने मान्छे सिकाइदिनुहोस् भन्छ। म त्यो कुरा भन्दैन छोरासँग। मैले फेरि द्वन्द्व मचाउनु त भएन नि। त्यतिखेर गिर्जाबाबुले सोध्ने गर्नुभएको थियो, अब शान्ति सम्झौता यस्तो मान्छे मारियो भन्दाखेरि म जस्तो अरू महिला विधवा हुनु नपरोस्, मेरा जस्ता छोराछोरी टुङ्रा हुन नपरोस्, गिर्जाबाबुले त्यो कुरा उहाँलाई भने। त्यो भयो, शान्ति सम्झौता पनि भएको 13 वर्ष भइसक्यो। जो द्वन्द्व पीडितहरूले पनि जो केही किस्ताबन्दीमा 10 लाखको दरले राहत पाए, त्यो पछि शान्ति सम्झौताको के थियो, जो संविधान त बन्यो, संविधान बनिसकेपछि सेना समाज पनि भयो, त्यो द्वन्द्वलाई व्यवस्थापन गर्ने आयोग पनि गठन त भयो। त्यो आयोगले या त तपाईँहरूले आयोगलाई काम गर्न नदिएको हो, या त आयोगमा गएका मान्छे काम गर्न नसकेको हो। जो अहिले फेरि सिफारिस कोही पुरानै मान्छेहरू पनि नाम सुन्नमा आएको छ, उहाँहरू काम गर्न नसकेको त्यो व्यक्तिलाई तपाईँहरू किन डोर्याउनुहुन्छ? पार्टीका मान्छे अग्रज तपाईँहरू हुनुहुन्छ, उहाँहरूलाई काम गर्न नदियो भने तपाईँहरूले आयोग पनि किन बनाउने? जो धेरै पीडितहरू छौँ हामी यहाँ, जो द्वन्द्वको बेला धेरै भनौँ बाल सेनाहरू, यहाँ महिला हिंसाका महिलाहरू, विस्थापितहरू, धेरै घाइतेहरू, धेरै पीडितहरू छौँ।
कृपया छोटकरीमा,
यसलाई जिम्मेवारी त्यो पुष्पकमल दाहालले लिनुपर्छ। म यो भन्न चाहन्छु, जो शान्ति सम्झौता जो 2052 सालमा सशस्त्र द्वन्द्व हुनुभन्दा अगाडि पनि, द्वन्द्व शान्ति सम्झौता पछाडि पनि, म रुकुम जिल्ला हो मेरो घर, रुकुम जिल्लामा मान्छे मारिएका छन्, त्यस्तै अरू जिल्ला पनि मारिएका छन्। त्यसको निम्ति सरकारले के सोचेको छ, राज्यले के सोचेको छ, पार्टीले के सोचेको, न तिनीहरूले राहत पाए न तिनीहरूले न्याय पाए। त्यसको निम्ति म हजुरलाई अनुरोध गर्छु, हजुर यो कुरा आज बोल्नुपर्छ। तिनी जो 52 अगाडि मारिएका र पछाडि मारिएका छन्, तिनी मान्छेहरूले न्याय पाउने कि तिनी व्यक्तिलाई मार्ने मान्छेहरूले उपराष्ट्रपति दुई पटक उपराष्ट्रपति बनिसक्नु भएको छ। त्यस्ता धेरै व्यक्तिहरू छन्, जिम्मेवारी व्यक्ति जिम्मेवारी ठाउँमा पुगेका छन्। तिनीलाई के हुन्छ, तिनीलाई कानुनी कारवाहीमा ल्याउने कि तिनीहरूलाई ती पीडितहरूलाई के गर्ने, त्यो हजुरहरूले बोल्नुपर्छ।
कृपया टुङ्ग्याउनुहोस् है, समय।
त्यस्तै सबै सम्पूर्ण सहभागीहरूले, म यस्तो कार्यक्रममा म सहभागी पनि छैन, आज पहिलो पटक अब साझा चौतारको एउटा सदस्य, एउटा द्वन्द्व पीडित शहीद परिवारको एउटा केही भुलचुक भयो होला, म क्षमा।